ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदंसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवानले क्रियायोगको वर्णन गर्नुभयो। भगवानको सेवा पूजा पद्धति कसरी गर्नुपर्छ, भगवानका श्री विग्रहहरू कति प्रकारका, कस्ता कस्ता, यी सबै कुरा। र यो अध्यायको अन्तिममा भगवानले अझै महत्त्वपूर्ण कुरा प्रतिष्ठया सार्वभौमम, जसले भगवानको मन्दिरमा मेरो श्री विग्रहको प्रतिष्ठा गर्छ अथवा प्रतिष्ठामा सहयोग गर्छ। कसैले भगवानको दिव्य मन्दिर बनाएर प्राण प्रतिष्ठा गर्न लागेको छ, त्यो प्राण प्रतिष्ठामा सहयोग मात्रै गर्छ भने पनि त्यसले सार्वभौम पद प्राप्त गर्छ अर्को जन्ममा भनेर भन्नुहुन्छ। अनि यदि कसैले मन्दिर बनाउँछ भने सद्मना भुवनत्रयम, तिनै तिनै लोकको प्राप्ति गर्छ। पूजा दिना ब्रह्मलोकम, यदि कसैले भगवानको सेवा पूजा अर्थात् भगवानको अखण्ड सेवा पूजाको लागि अक्षय कोष राख्छ या अक्षय कोषमा थोरै धेरै पनि सहयोग गर्छ भने त्यसले ब्रह्मलोकको प्राप्ति गर्छ। यदि कसैले यी तिनै काम गर्छ भने त्रिभिर्मत साम्यतामियात, मेरै समतालाई अर्थात् मेरै धामलाई त्यसले प्राप्त गर्छ। भगवान भन्नुहुन्छ परस्वभाव कर्माणि न प्रशंसे न गर्हयेत् विश्वमेकात्मकं पश्यन् प्रकृत्या पुरुषेण। हामीले कसैका स्वभावको पनि न धेरै प्रशंसा गर्नु, न कसैको निन्दा गर्नु। किन आज जसको प्रशंसा गर्दैछौँ ज्यादा छाती फुलाएर हुनसक्छ भोलि उसैको निन्दा गर्नु पर्ला, अथवा आज हामीले जसको अति निन्दा गर्दैछौँ सम्भवतः भोलि यस्तो दिन आउला कि उसैको प्रशंसा गर्नु पर्ला, उसैको अगाडि हात जोड्नु पर्ला। एउटा कुरा। अर्को कुरा, यो संसार त यो विचित्रको छ, यसमा कसैको पनि स्वभाव एउटै हुँदैन। अलग अलग प्रकृतिका, अलग अलग गुणले बनेका, अलग अलग स्वभावका प्राणीहरू छन्। त्यही भएर आफ्नो आफ्नो ठाउँमा सबै सही छन्। अब कलियुगको धर्म सम्झेर पनि न प्रशंसे न गर्हेत, न कसैको निन्दा न कसैको स्तुति। सन्त महात्मा भन्छन् नि, तेरे भावे जो करे भलो बुरो संसार, नारायण तु बैठ कर आफ्नो डगर बुहार। दृश्यमान संसारका सबै पदार्थको निरूपण वाणीद्वारा हुन सक्छ अथवा मनद्वारा सोच्न सकिन्छ। जब दृश्य पदार्थ अनित्य हुन्छ भने त्यसको मिथ्यात्व स्वतः नै सिद्ध हुन जान्छ। हे उद्धवजी, जसरी छाया, प्रतिध्वनि, सिपी आदिमा चाँदी इत्यादिको आभास हुनु सर्वथा असत्य हो, तापनि मानिसका मनभित्र त्यसले भय त्रास उत्पन्न गरि नै हाल्छ। त्यसरी नै देह गेहादि वस्तुहरू पनि मिथ्या हुँदाहुँदै पनि ज्ञानद्वारा यिनीहरूको असत्यतामाथि ज्ञान नहुँदासम्म भएको निर्मूल विनाश भएको हुँदैन। अज्ञानीहरूलाई त्यसले सन्ताप दिइ नै राखेको हुन्छ। प्रत्यक्ष र परोक्ष भनिने जो पदार्थ हुन्छ त्यो पनि आत्मा नै हो। त्यो सर्वशक्ति सम्पन्न रहेको छ। व्यष्टि समष्टि रूपमा रहेको संसारको सृष्टि प्रपञ्चभित्र रहने निमित्त एवं उपादान कारण समेत त्यसैलाई भनिएको छ। अर्थात् संसार बन्नु र बनाउने काम गर्नु, रक्षा गर्नु पनि यसै आत्माको काम हो। यसको संहार सर्वात्मा भगवानले गर्नुहुन्छ। जसको संहार हुन्छ त्यो तत्त्व पनि उहाँ नै हुनुहुन्छ। आत्मा विश्वदेखि एक अलग तत्त्व रहेछ भन्ने कुरा व्यवहारिक दृष्टिबाट विचार गर्दा थाहा हुन्छ, किन्तु आत्मदृष्टिले गहिरिएर हेर्दा योदेखि भिन्न न अरू केही रहेको प्रतीत हुन्छ, न कुनै तरिकाले यसको व्याख्यान निरूपण नै गर्न सम्भव हुन्छ। आत्मस्वरूप अनिर्वचनीय छ र अद्वितीय छ। सृष्टि, पालन, प्रलय अथवा आध्यात्मिक, अधिदैव र अधिभूत यी तीन प्रकारका व्यवहार पनि केवल प्रतीति मात्र हुन्, वस्तुतः त्यहाँ कुनै पनि रहेका हुँदैनन्। जुन मानिसले मेरा यी कुराहरूको रहस्य बुझेको हुन्छ त्यसले न कसैको स्तुति गर्छ न कसैको निन्दा नै गर्न थाल्छ। त्यस्तो आत्मज्ञानी पुरुष संसारमा सूर्य जस्तै निष्पक्ष र सम भएर रहेको हुन्छ। संसारको उत्पत्ति र विनाश भावलाई बुझ्नका लागि प्रत्यक्ष अनुमान, शास्त्र, आत्मानुभव आदि अनेक प्रमाणहरू सिद्ध छन्। यिनैबाट यस जगतको अनित्यता र क्षणिकतालाई जानेर असङ्ग भावले संसारमा विचरण गर्नु पर्दछ। उद्धवजीले पुनः प्रश्न गर्नुहुन्छ, प्रभु, आत्मा द्रष्टा र शरीर दृश्य हो। आत्मा स्वयं प्रकाश छ भने शरीर अचेतन जड छ। यस्तो अवस्थामा जन्म र मृत्यु राम्ररी विचार्ने हो भने न स्वयं प्रकाश आत्माको हुन सक्दछ, न जड स्वरूप देहको नै हुन सक्दछ। तर लोक व्यवहारमा भइ नै राखेको छ। यो भएको हो कसको? यो अग्नि जस्तो प्रकाशमान शुद्ध निर्विकल्प आत्माको र काठ जस्तो शुष्क अचित जडवस्तुको जन्म मरण हुन्छ भने यो कसरी सम्भव छ? भगवान मलाई सम्झाउनुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, ज्ञानीका दृष्टिमा यद्यपि संसार व्यर्थ छ, मिथ्या छ, किन्तु आत्माका साथमा जहिलेसम्म शरीर, इन्द्रिय, प्राणको सम्बन्ध स्थापित भएको हुन्छ तहिलेसम्म अज्ञानीका नजरमा यो दृश्यमान स्थूल जगत सत्यवत प्रतीत भएको हुन्छ। जस्तै कि विषयको ध्यान गर्ने पुरुषले सपना देख्दा आफूमाथि अनेकौं विपत्तिहरू आएको तब तक देखिरहेको हुन्छ, आत्तिएको हुन्छ, जब तक ऊ सपनाबाट बिउझन्न। त्यसरी नै नभएको संसार पनि विषय चिन्तन गरिरहँदा मनभित्र स्फुरित भएर जन्म मृत्यु रूप त्रास पैदा हुन थालेको हुन्छ। वस्तुतः यो असत्य नै हो। शोक, हर्ष, भय, क्रोध, लोभ, मोह, स्पृहा र जन्म मृत्यु यिनीहरूले सधैँ अहङ्कारलाई आफ्नो शिकार बनाइराख्दछन्। आत्मासित यिनीहरूको कुनै पनि सम्बन्ध रहँदैन। देह, इन्द्रिय, प्राण र मनमा बसेर यस आत्माले जब अभिमान गर्न थाल्दछ त्यस बेला यस आत्माको नाम जीव भन्ने रहन्छ। देहभित्र अत्यन्त सूक्ष्म रूपले रहेका आत्माको मूर्ति भनेको गुणकर्मले बनेको लिङ्ग शरीर हो। कतै यसलाई सूत्रात्मा भनिन्छ भने कतै यसको नाम महत्त्व पनि भनिन्छ। त्यसका अरू अरू पनि धेरै नामहरू रहेका छन्। कालस्वरूप परमात्माको वशमा रहिराख्ने हुँदा यो जन्म मृत्युरूप संसार चक्रमा भट्किराख्ने गर्दछ। मननशील पुरुषले ज्ञानरूपी तरवारलाई उपासनामय पत्थरमा घोटेर अति तिखो बनाएर राख्नु आवश्यक छ। अनि मात्र देहाभिमानको अहंकार जरैबाट उखेलिन्छ। त्यतिखेर उसका आशा तृष्णाहरू सबै निवृत्त भइसकेका हुन्छन्। ऊ पृथ्वीमा जहाँ कहीँ जाओस् निर्द्वन्द्व भएर घुम्न थाल्दछ। आत्मा र अनात्माको स्वरूपलाई बेग्ला बेग्लै तरिकाले बुझ्नुलाई ज्ञान भनिन्छ। किनभने जब मानिसलाई ज्ञान प्राप्ति हुन्छ तब विवेकको उदय हुन्छ। त्यति बेला द्वैत भावको अस्तित्व स्वतः मेटिहाल्छ। तपस्या गरेर स्वहृदयलाई शुद्ध पार्नु, वेदादि सत्शास्त्रको श्रवण गर्न थाल्नु उसको साधना हो। यसदेखि भिन्न श्रवणानुकूल युक्ति र महापुरुषहरूको उपदेश तथा यी दुवैसँग मेल खाने जो स्वानुभूति छ त्यो पनि प्रमाण हुने गर्दछ। यो सबैको सार के हो भने संसारको आदिमा जो थियो अन्त्यमा त्यही रहनेछ र यी दुवैको मूल आधार जो प्रकाशक तत्त्व छ बीचमा पनि उनै परमात्मा अद्वितीय उपाधि शून्य भइरहिरहेका हुन्छन्। योभन्दा अरू केही छैन भन्ने कुरा सम्झिराख्नु पर्दछ। हे उद्धव, जसरी सुनबाट कटक, कुण्डल आदि नाना थरीका गरगहनाहरूको संरचना गरिन्छ र त्यति गरगहना नहुँदा पनि सुन त रहेकै हुन्छ। औँठी, सिक्री, फुली, कङ्कण आदि विविध अलङ्कार आदिको व्यवहार गरे तापनि त्यो सबै एकमात्र सुवर्ण हो। यस्तै प्रकारले यस जगतको आदि, मध्य, अन्त किंवा भूत, भविष्य, वर्तमान इत्यादि सबै अवस्थामा म सर्वत्र म मात्र रहेको छु भन्ने कुरा तिमी बुझिराख। हे उद्धव, जाग्रत, स्वप्न, सुषुप्ति यी तीन मनका अवस्था हुन्। यिनका कारण त्रिगुण सत्व रजतम हुन्। अध्यात्म, अधिभूत, अधिदैव अर्थात् इन्द्रिय, पञ्चमहाभूत र कर्ता यी तीन तत्त्वबाट जगतको उत्पत्ति हुन्छ। यी सबैलाई चलाउने सबैमा अनुगत जो तुरीय विभु ज्ञानले पूर्ण व्यापक तत्त्व छ, त्यो हो ब्रह्म तत्त्व। जुन वस्तु जसबाट बन्छ, जसबाट प्रकाश हुन्छ, त्यो त्यसको वास्तविक स्वरूप मानिन्छ। यही नै परमार्थ सत्ता हो भन्ने कुरामा मेरो दृढ निश्चय छ। श्रवण, मनन, निधिध्यासन एवं स्वात्मानुभूति यी ब्रह्मचिन्तनका साधन हुन्। ब्रह्मज्ञानी सद्गुरु यी सबै कुरामा सहायक बन्नुहुन्छ। शरीर आदि भौतिक पदार्थ सबै अनात्म हो, असत हो भन्ने कुराको निषेध गुरुबाट जानेर उपराम लिनुपर्छ। यस प्रकारको निषेध वृत्तिद्वारा आत्मविषयक सन्देहलाई मेटाई आफ्नो आनन्द स्वरूप आत्माको चिन्तनमा तल्लीन हुँदै संसारको विषयबाट अलग हुनुपर्दछ। निषेध गर्ने प्रक्रिया यस्तो छ, जस्तै यो शरीर पृथ्वीको विकार हो, आत्मा होइन। इन्द्रिय अधिष्ठात्री देवता, प्राण, वायु, जल, अग्नि, मन यी कुनै पनि आत्मा होइनन्। किनभने शरीरको धारण, पोषण, संरक्षण जसरी अन्न, पानी, खुराकद्वारा हुने गर्दछ, त्यसै गरी यिनीहरूलाई पनि आहार, खुराक आदिको आवश्यकता परिरहेको हुन्छ। बुद्धि, चित्त, अहंकार, आकाशादि महाभूत, शब्दादि विषय साथै प्रकृति समेत पनि आत्मा नभएको हुँदा सबै जड छन्, अर्थात् केवल दृश्य मात्र हुन्, द्रष्टा होइनन्। मेरा स्वरूपको यथार्थ ज्ञान भइसकेपछि हे उद्धव, त्यस चेतनलाई संसारको गुणमय व्यवहार, लाभ हानि, मान अपमान इत्यादिसँग कुनै सम्बन्ध रहेको हुँदैन। आकाशमा बादल लागोस् वा हटोस्, सूर्यसँग त्यसको कुनै सरोकार हुँदैन। आत्मा अविनाशी छ, त्यसलाई सत्व रज तमो गुणका वृत्ति र कर्मले छुनै सक्दैन। जहिलेसम्म मेरो सुदृढ भक्तिद्वारा मनको रजोगुण रूप मल निस्केर सफा हुँदैन, त्यस बेलासम्म माया निर्मित गुण एवं कुसङ्गतिले अन्तःकरणलाई प्रभावित बनाएको हुन्छ। देवताहरू पनि आफ्नै पुत्र, शिष्य, परिवार आदिको रूपमा आएर विघ्न पार्ने गर्दछन्। यिनीहरूकै कारणबाट विचलित भई योग मार्गबाट च्युत हुन पुगेको योगी पनि पूर्वाभ्यासकै कारणबाट पुनः योगाभ्यासपट्टि लागेर सिद्ध हुन पुग्दछ। यो योग मार्गको प्रभाव हो। जो आफ्ना स्वरूपमा स्थित छ त्यसलाई शरीर उभिएको, बसेको, हिँडेको, सुतेको, मलमूत्र त्यागेको, भोजन गरिरहेको र कुनै कर्म गरिरहेको इत्यादि केही पनि कुरा थाहा नै हुँदैन, किनभने उसका सम्पूर्ण वृत्तिहरू अन्तर्मुखी भई ब्रह्माकारको स्थितिमा पुगिसकेका हुन्छन्। धेरै दिनसम्म मनुष्यले नित्य आदरपूर्वक योगाभ्यास गर्दै गयो भने उसको शरीर यद्यपि सुदृढ एवं निरोगी हुँदै गएको हुन्छ, किन्तु त्यस अवस्थामा पनि त्यस बुद्धिमान पुरुषले आफ्नो योग साधना परित्याग गरी सन्तोष लिएर बस्नु हुँदैन। मेरो प्राप्तिका लागि उसले सधैँ संलग्न भएर रहनु पर्दछ। मेरो आश्रय लिई मैले बताएको योग साधनामा जो नित्य संलग्न रहन्छ, मेरो भरोसामा दृढ विश्वास राख्ने त्यस साधकलाई संसारका कुनै पनि सन्ताप वा विघ्न बाधाहरू विचलित पार्न सक्दैनन्। उसका सम्पूर्ण कामनाहरू नष्ट हुन्छन् र अति शीघ्र त्यो आत्मानन्दको स्थितिमा पुग्दछ। अब उद्धवजीले फेरि प्रश्न गर्नुहुन्छ, जो अजितेन्द्रिय सामान्य मनुष्य छन् तिनीहरूलाई हजुरले बताएको योग साधना त अत्यन्त कठिन मान्दछु। अत हे नाथ प्रभु, कुनै यस्तो सरल साधन बताउनुहोस् जो अनायास सबैले परमपद प्राप्त गर्न सकुन्। हे कमलनयन, प्रायजसो योगीहरू आफ्नो मनलाई निग्रह गर्न नसकेर दुखी देखिन्छन्। धेरैजसो विवेकी पुरुष हजुरका चरणकमलको शरण ग्रहण गर्दछन्। शरणागत भक्तलाई हजुरको मायाले पनि अनिष्ट गर्न सक्दैन। जो अभिमानले हजुरका चरणको शरण ग्रहण गर्दैनन् उनीहरूको मति मायाले ठगिएकै हो। हे कृपा सिन्धु, हजुर आफ्नो भक्तको आत्मा स्वामी प्रियतम हुनुहुन्छ। आफ्ना शरणागत भक्तलाई सर्वस्व प्रदान गर्नुहुन्छ। विवेकी बुद्धिमानको यस्तो पुरुष होला को होला जो हजुरको चरणाश्रय छोडेर अन्यत्र भट्केर दुःख पाउला। सुखदेवजी भन्नुहुन्छ, राजन, श्रीकृष्ण ब्रह्मादि ईश्वरका पनि परम ईश्वर हुनुहुन्छ। उहाँले नै सत्वादि गुणहरूको आश्रय लिएर ब्रह्मा विष्णु शङ्कर बनेर सृष्टि स्थिति प्रलयको क्रीडा गर्नुहुन्छ। जब उद्धवले यसरी श्रद्धापूर्वक प्रश्न गर्नुभयो तब मन्द मुस्कुराउँदै भगवानले उत्तर दिनुभयो, हन्त ते कथयिष्यामि मम धर्मान सुमङ्गलान। हे उद्धव, अब म तिमीलाई मङ्गलमय भागवत धर्मको उपदेश गर्छु, जसलाई श्रद्धापूर्वक आचरण या श्रवण गरेर मनुष्यले संसार दुर्जय मृत्युलाई अनायास जित्न सक्दछ। मेरा भक्तहरू मलाई स्मरण गर्दै मेरै निमित्त शुभ कर्म गर्दछन् भने उनको मन औ चित्त मेरै चरणमा समर्पित भएर भागवत धर्ममा प्रेम गर्न लाग्दछन्। मेरा भक्तहरूले मेरै पवित्र धाम अथवा निवास स्थानमा वास गरेर आफूलाई पवित्र गर्दछन् र भागवत धर्मको आचरण गरेर जीवनलाई कृतार्थ पार्दछन्। समय समयमा शोभायात्रा आदि उत्सव गरेर आफ्नो उत्साह एवं भक्तिलाई बढाउनु पर्दछ। आफ्नो अन्तस्करणमा एवं सबैमा भक्तले मेरै दर्शन गर्नुपर्दछ। जसले सबैमा समान दृष्टि राखेर यथोचित आदर गर्दछ उसैलाई ज्ञानी पुरुष मान्नुपर्दछ। सबैमा भगवत भाव राख्नाले अथवा समदृष्टि राख्नाले मनको मैल, राग, द्वेष, ईर्ष्या र अहङ्कार आदि विकार नष्ट हुन्छन्। मनका विकार नष्ट नहुँदासम्म भगवानमा भक्ति लाग्दैन। अब मानापमानलाई जितेर सर्वत्र सबैमा भगवत बुद्धि राखेर आदर सम्मान गर्दै मेरो उपासना गर्दै रहनु, आफूलाई भगवानको र भगवानलाई आफ्नो सम्झँदै परोप्रीत्यर्थ अनासक्त भएर निष्काम भावले कर्म गर्नु नै भागवत धर्म हो। भागवत धर्ममा न कोही त्रुटि र न कोही भय शोकादिको सम्भावना हुन्छ, अपितु अनुरागात्मिका प्रेम लक्षण निष्काम भक्तिभावको प्राप्ति हुन्छ। येषां बुद्धिमतां बुद्धि मनीषा च मनीषिणां यसत्य मन्यते नेह मर्ते नाप्नोति मामृत। सन्त महात्माहरूले सम्पूर्ण भागवतको सार एकादश स्कन्धलाई मानेका छन् और एकादश स्कन्धको पनि सार यो 29वां अध्याय जो भागवत धर्मको निरूपण भइरहेको छ र यो 29 अध्यायमा पनि यो 22वां श्लोकलाई सन्त महात्माहरूले निचोड निष्कर्ष निकालेका छन्। यो परम वास्तविक यही श्लोक मात्रै पनि हामीले हृदयमा धारण गर्न सक्ने भने कल्याण हुन्छ भनेर महात्मा भन्छन्। बुद्धिमानहरूको बुद्धिको पराकाष्ठा र मनीषीहरूको विवेकको पराकाष्ठा यही हो कि यो नश्वर क्षणभङ्गुर देह प्राप्त गरेर म अविनाशी परमात्मालाई अर्थात् अमृतत्व परम सत्यत्वलाई प्राप्त गर्नु नै सम्पूर्ण भागवतको मूल तत्व हो, निष्कर्ष हो, निचोड हो। यही नै सबभन्दा ठुलो कुरा हो। त हे उद्धव, मैले तिमीलाई अत्यन्त रहस्यको कुरा सुनाएँ। जसले यो ज्ञानलाई आफ्नो जीवनमा उतार्छ उसको निश्चित कल्याण हुन्छ। जसले यो भागवत धर्मको रहस्य अरूलाई सुनाउँछ त्यस्ता ज्ञानदाता प्रवक्तालाई म आफ्नो स्वरूप प्रदान गरेर पराभक्ति प्रदान गर्ने यो भागवत धर्मको आत्मज्ञान गराइदिन्छु। नास्तिक, शठ, अपवित्र कुपात्रलाई कहिले पनि यस्तो ज्ञान नदिनु। पवित्र चरित्र भएका सरल सुपात्र भक्तहरूलाई मात्र यो दिव्य भागवत धर्म प्रदान गर्नु, किनकि सर्पलाई दुधै पान गराए पनि विषय बढाउँछन्। जुन मनुष्यले समस्त कर्मको फलासालाई त्याग गरेर मेरो चरणमा आत्मसमर्पण गर्दछन् ती मनुष्यलाई मैले जीवत्वबाट अर्थात् कर्मबन्धनबाट मुक्त गरेर अमृतत्व अर्थात् मोक्ष प्राप्त गराइदिन्छु, आत्मस्वरूप प्रदान गर्छु। सुखदेवजी भन्नुहुन्छ, राजन, प्रभुको श्रीमुख निश्रित यो अमृतवाणी सुनेर उद्धवजी गदगद हुनुभयो। आँखा प्रेमाश्रुले पूर्ण भए, वाणी कण्ठ अवरुद्ध भयो, शरीर पुलकित भयो, प्रेमावेशले चित्त विह्वल भयो। प्रभुको चरण स्पर्श गरेर हात जोड्दै प्रार्थना गर्न लाग्नुभयो। विद्रावितो मोहमदामान्धकारो या श्रितो मे तव सन्निधान विभावसो किं न समीपगस्य सीतां तमोभि प्रभुवन् त्यजाद्य। हे प्रभु, माया एवं ब्रह्मा आदिका पनि मूल कारण हजुर हुनुहुन्छ। म मोहान्धकारमा भट्किएको थिएँ, हजुरको अमृतमय वाणीले र सामिप्यले मोहान्धकारबाट मुक्त भएँ। जस्तै कोही अग्निको समीपमा गएर पनि शीत अन्धकार र अन्धकारबाट हुने भय रहँदैन, अर्थात् नाश हुन्छ। हे नाथ, मेरो ज्ञान हजुरको मोहिनी मायाले नष्ट गरेको थियो। आज हजुरको अनुग्रहले पुनः प्राप्त गरेँ। संसारमा कोही यस्ता बुद्धिमान र विवेकी पुरुष होलान् जो हजुर जस्ता कृपाका मूर्ति प्रभुको शरणलाई त्याग गर्लान्। कोन्यत समिया शरणम त्वदीयम। हे महायोगेश्वर, म हजुरलाई कोटि कोटि नमन गर्दछु। म शरणागत भक्तलाई यति कृपा गर्नुहोस्, हजुरका श्री चरणको अखण्ड अनपाइने भक्ति कहिले नटुटोस्। दयाका सागर प्रभुले आज्ञा गर्नुभयो, हे उद्धव, तिमी मेरो पवित्र धाम बद्रिकाश्रममा जाऊ। मेरो चरणामृत स्वरूप गङ्गाजीको सेवन गरेर अझै पवित्र बन। मेरो भक्ति भजन गरेर भागवत धर्मका प्रभावले मेरो दिव्य धामलाई प्राप्त गर्नेछौ। हे राजन, यसरी प्रभुले उद्धवलाई दिव्य ज्ञान प्रदान गर्नुभयो, जसले संसारको भेद भ्रमलाई छिन्न भिन्न गर्दछ। यद्यपि उद्धवजी संसारको संयोग वियोग, सुख दुःख आदि द्वन्द्वबाट निवृत्त भइसक्नु भएको थियो, तथापि प्रभुको प्रेमले आँखाबाट आँसुका धारा बगे, विह्वल भएर मूर्छित जस्तो हुनुभयो। श्री चरणमा शिर राखेर बारम्बार प्रणाम गर्न लाग्नुभयो। प्रभुका चरण पादुकालाई शिरमा राखेर त्यहाँबाट प्रस्थान गर्नुभयो। बद्रिकाश्रममा गएर प्रभुको दिव्य छविलाई हृदयमा धारण गरेर तपोमय जीवन व्यतीत गर्दै एक दिन परम गतिलाई प्राप्त गर्नुभयो। उद्धवलाई दिनुभएको यो ज्ञानामृत आनन्द महासागरको पनि सार हो। यसलाई जसले श्रद्धापूर्वक सेवन गर्दछ उसको जीवन मुक्त हुन्छ। र एक रूपले उद्धवजी ब्रज क्षेत्रमा गोवर्धनको आसपास समीपमा पनि वास गर्नुहुन्छ। यो भक्तहरूको भागवतहरूको विश्वास छ, अनुभव मान्यतामा। परिचयले सोच्छन्, गुरुदेव, उद्धवजी गएपछि प्रभु श्रीकृष्णले द्वारिकामा कुन लीला गर्नुभयो? सबै भक्तका दिलमा बसेको कमनीय श्री विग्रहलाई कसरी संवरण गर्नुभयो, जुन श्री विग्रहको दर्शन गरेर भक्त कहिले अगाउँदैनन्? सुखदेवजी भन्नुहुन्छ, राजन, उत्तम प्रश्न गर्यो। भगवानले देख्नुभयो, दिवि भुव्यन्तरिक्षे च महोत्पातन समुत्थितान। आकाश, पृथ्वी, अन्तरिक्षमा अनेक प्रकारका उत्पातहरू, अपशकुनहरू भइरहेका छन्। तब सुधर्मा सभामा उपस्थित भएर भगवानले भन्नुभयो, हे दुवंशीयो, अनिष्टका सूचक अपशकुनहरूले कुनै भयङ्कर अनर्थको सूचना दिइरहेका छन्। त्योभन्दा पूर्व हामी यहाँबाट तुरन्तै प्रस्थान गरौँ। भगवानको आज्ञानुसार सबै यादवहरू प्रभास क्षेत्रमा गएर श्रद्धापूर्वक स्नान, ध्यान, पूजापाठ, दान, पुण्य, तर्पण, अर्चन सबै सत्कर्म गरे। तदनन्तर पहिला राम्रो काम गरे, ब्राह्मणलाई भोजन गराए, दान गरे, तर्पण गरे, सबै कुरा गरे। त्यसपछि मैरयक नामक मदिरा पान गरेर नियतिले गर्दा भन्छन् नि विनाशकाले विपरीत बुद्धि, सम्भवतः भगवानको सङ्कल्पले यिनीहरूलाई विनाश गर्न खोज्नु भएको छ, त्यही भएर होला। तर नियतिले गर्दा सबैको बुद्धि भ्रष्ट भयो, आपसमा नै लडाइँ झगडा मारामार गर्न लागे। प्रभुको मायाले मोहित भएर आपसमा बाण, गदा, तलवार, भाला, तोमर आदि शस्त्रास्त्र प्रहार गर्न लागे। प्रद्युम्न, साम्ब सबै आपसमा लड्न लागे। भगवान श्रीकृष्ण बलरामजीले सम्झाउन लाग्नुभयो, उल्टै उहाँलाई नै शत्रु मानेर आक्रमण गर्न आए। बलरामजीले बुझ्नुभयो यो अरू केही होइन, यो श्रीकृष्णको लीला हो। श्रीकृष्णका सङ्कल्पले उहाँको मायाले गरेको यो सब भइरहेको छ। रहे पएको भार पनि उतार्ने यो श्रीकृष्णको सङ्कल्प हो सम्झेर समुद्र तटमा गएर आसन बाँधेर बस्नुभयो। एकाग्र चित्तले परमात्मा चिन्तन गर्दै स्वस्वरूपलाई प्राप्त गर्नुभयो। भगवान श्रीकृष्णले पनि पिपलका रुखमुनि जस्तै खरानी र धुवाले रहित भएको अग्नि जस्तै आफ्नो देदीप्यमान चतुर्भुज निर्मल स्वरूपले विराजमान हुनुभयो। श्रीवत्साङ्कम घनश्यामम तप्त हाटक वर्चसम कौश्याम वरयुग्मेन परिवीतम सुमङ्गलम। वर्षाकालीन मेघका समान प्रभुको श्यामल श्री विग्रह तपाएको सुन जस्तो शोभायमान देखिएको छ। वक्षस्थलमा श्रीवत्स चिन्ह छ। पीताम्बरको धोती र दुपट्टा अत्यन्त मनोहर छ।
भगवानको स्वरूप परम मङ्गलमय छ। मुखारविन्दमा मन्द मुस्कान छ, घुँघराली अलकावली, सुन्दर सुकुमार नेत्र कमल, कानमा मकराकृत कुण्डलको शोभा झल्केको छ। अङ्ग अङ्गमा यथास्थान आभूषण शोभायमान देखिएको छ। वनमाला कण्ठमा झुलेको छ। एउटा चरणमाथि अर्को चरण राखेर सुशोभित हुनुभएको थियो। एउटा जरा नाम गरिएको व्याधाले प्रभुका श्रीचरणको कुर्कुच्चोलाई मृगको मुख जस्तो मानेर बाण प्रहार गर्यो। बाणको टुप्पामा मुसलको अवशेष टुक्रो गाँसेको थियो। त्यो प्राकृत सामान्य बाणले चिन्मय अप्राकृत प्रभुको स्वेच्छामय श्री विग्रहलाई क्षति पुर्याउन त सक्दैन थियो, परन्तु चरणको स्पर्श पाएर मानव प्रभुका श्रीचरणमा समर्पित भयो। व्याधाले समीपमा आएर भगवानको चतुर्भुज स्वरूपलाई देखेर उसको होसै उड्यो। हात जोडेर अपराधको क्षमा याचना गर्दै दण्डको कामना एवं प्रार्थना गर्न लाग्यो। मैले अन्जानमा ठुलो अपराध गरेँ, पाप गरेँ प्रभु, मलाई दण्ड दिनुहोस्। भगवानले भन्नुभयो, तिमी नडराऊ, यो सब मेरो लीला हो, मेरो सङ्कल्पानुसार नै तिमीले कर्म गरेका छौ। विमानमा बसेर स्वर्ग जाऊ। तत्काल एउटा विमान आयो जसमा बसेर बाण प्रहार गर्नेवाला जरा नामको व्याधा स्वर्गमा गयो। भगवानले स्वर्ग पठाउनु भयो। त्यसपछि दारुक सारथी पनि भगवानलाई खोज्दै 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 त्यहाँ आइपुगे। भगवानको तेजोमय अद्भुत रूप देखेर दङ्ग पर्दै श्रीचरणमा साष्टाङ्ग प्रणाम गरे। प्रेमाश्रुले नेत्र परिपूर्ण भए, हृदय पुलकित भयो, कण्ठ अवरुद्ध भयो। गदगद वाणीमा भन्न लागे, प्रभु, प्रकाश बिना अन्धकारको पथिक जस्तै हजुरको दर्शन बिना मलाई पनि न त दिशा बोध छ न मनमा शान्ति। यसरी निवेदन गर्दै थिए। दारुककै अगाडि भगवानको रथ घोडाहरूसहित आकाशमा उडेर गयो। प्रभुका आयुधहरू पनि गए। यो देखेर दारुकका मनमा आश्चर्यको सीमा रहेन। तब भगवानले दारुकलाई भन्नुभयो, दारुक, तिमी द्वारिकामा जाऊ, यादवहरूको संहार, बलरामजीको परम गति, मेरो स्वधाम गमन सबैलाई सुनाएर अब यो द्वारिका 7 दिनपछि समुद्रमा डुब्छ। त्योभन्दा पूर्व सबै द्वारिकाबाट प्रस्थान गरेर अर्जुनद्वारा सुरक्षित इन्द्रप्रस्थ जाऊ। तिमीले भागवत धर्मको आश्रय लिएर संसारबाट उपराम लिनु। यो संसार मेरो मायाको रचना सम्झेर परम शान्त भावलाई प्राप्त गर। प्रभुको आज्ञा पाएर दारुकले परमात्माको श्रद्धाले परिक्रमा एवं चरणमा प्रणाम गरेर त्यहाँबाट प्रस्थान गरे। बलरामजीले पनि स्वस्वरूपलाई प्राप्त गर्नुभयो। भगवान श्रीकृष्ण पनि त्यहाँ लोकाभिरामम स्वतनुम धारणा ध्यान मङ्गलम योगधारणया ज्ञेया दग्धा धामा विश्वकम, सम्पूर्ण त्यहाँ देवताहरू, विद्याधरहरू, गन्धर्वहरू, सिद्धहरू, नागचारणहरू, यक्ष राक्षस, किन्नर, अप्सरा आदि सब भगवानको स्तुति वन्दना गर्न, दर्शन गर्न आए। भगवानले सबको हेर अगाडि सबको देख्दा देख्दै आफ्नो सच्चिदानन्दमय श्री विग्रह भक्तहरूको लागि ध्यान एवं धारणाको मङ्गलमय आधार एवं आश्रय हो। हामीहरूको जस्तो पञ्चतत्त्वको पुतला होइन भगवानको शरीर। अत योगीहरूले जस्तै योगाग्नि आदिको आश्रय नलिकन, अर्थात् चिन्मय देहलाई नजलाइकन, नष्ट नगरिकन सशरीर प्रभु अन्तर्ध्यान भएर स्वधाम पाल्नुभयो। भगवानको यो गति मन एवं वाणीदेखि धेरै पर छ। ब्रह्मादि देवताहरू पनि धेरै चकित हुनुभयो। प्रभुको महिमा वर्णन गर्दै आफ्नो आफ्नो धाममा सबै देवी देवताहरू पाल्नुभयो। जसरी एउटा नटले अनेक प्रकारको लीला अर्थात् अभिनयहरू गरेर देखाउँछ, तर त्यसबाट आफू निर्लिप्त रहन्छ, त्यस्तै परमात्मा पनि तरह तरहका लीलाहरू गर्नुहुन्छ, पर स्वयं त्यसबाट प्रभु निर्लिप्त हुनुहुन्छ, महिमामय स्वस्वरूपमा स्थित हुनुहुन्छ। हेराजन प्रभुका लीलाहरू अद्भुत छन्। जस्तै अब यमलोकमा गएर गुरुपुत्रलाई ल्याउनु, अनेक अनेक यिनी प्रभुका दिव्य लीलाहरूलाई जसले प्रातःकाल उठेर स्मरण गर्दछ, चिन्तन गर्दछ, त्यसले भगवानको पराभक्ति र परम पद प्राप्त गर्दछ। भक्तार्थम सगुणो जात, भगवान भक्तहरूका लागि नै पाल्नुभएको। भले भक्तवत्सल भगवानको।